मुनाको डान्स, उसको बोल्ने बोलाइहरू, उसको कपडाहरू लगाइ खुवाइ अल्टु। मेरो बानी चाहिँ कस्तो छ भने फेरि एकै ठाउँमा बसेर अनि उठेर हिँडिरहेको मान्छेलाई काम गराउने बानी छ कि अब जानले त्यति गर्दैन, त्यति गर्दा के हुन्छ त अनि? म स्कुल चलाइरहेको छु जा आफै। अलिक घमण्डी के घमण्डी, तैँले अराएको काम पनि केही पनि मान्दिनँ। अब जब चल्यो भने नाचेर बसिरहेको हुन्छ।
पर्पोज कतिको आउँछ?
आची।
नमस्कार, मिडिया एनपी टिभी हेर्दै हुनुहुन्छ, माधव छु र आज मेरो साथमा दुईजना विशेष प्रतिभाहरू हुनुहुन्छ, मिडियामा अलिकति नौलै हुनुहुन्छ, मनिषाजी र रिनाजी दिदीबहिनी हुनुहुन्छ। हाइटले सानै हुनुहुन्छ, जस्तो हाम्रो पहिला एकजना आउनुभएको थियो मुना मगर, उहाँ जस्तै हाइट भएका र उहाँ जस्तै प्रतिभा भएका नयाँ दुईजना दिदीबहिनीहरू मेरो साथमा हुनुहुन्छ। उहाँहरूसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
मनिषा, रिना होइन? तपाईँको उमेर कति भयो मनिषाजी?
मेरो 17।
हजुर, 17।
मेरो 20।
दिदीबहिनी हुनुहुन्छ होइन?
हजुर।
हजुर, घर
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अनि तपाईँको हाइट कति छ?
3 फिट त्यस्तै होला।
त्यस्तै। दिदी पनि बराबर बराबर हुनुहुँदो रहेछ।
म त 3.5 फिट छु।
अनि कतिमा पढ्नुहुन्छ?
12।
12।
12मा। दिदी 12मा, बहिनी कतिमा?
12 हो।
ए, दिदी 12मा, बहिनी 12मा हो। अनि तपाईँहरू सानो मान्छे हुनुहुन्छ होइन? साथीहरू कतिको हुनुहुन्छ?
साथीहरू त हुनुहुन्छ।
रमाइलो गर्नुहुन्छ साथीहरूसँग? अनि तपाईँहरू जस्तै एकजना सानो नानी होइन, उहाँ चाहिँ 24 वर्षको हुनुहुन्थ्यो, पाल्पाको मुना मगरलाई चिन्नुहुन्छ?
हजुर।
चिन्नुहुन्छ। कसरी चिन्नुहुन्छ?
इन्टरभ्यूमा देखेर होइन।
इन्टरभ्यू देख्नुभएको थियो? अनि कस्तो लाग्यो मुनाजी?
राम्रो ट्यालेन्ट हुनुहुँदो रहेछ।
राम्रो लाग्यो। अनि मुना जस्तै तपाईँहरू पनि ट्यालेन्ट हुनुहुन्छ अरे भन्ने सुनेर हामी फेरि तपाईँकोमा आएको नि त। अनि मुनाको के के कुरा तपाईँहरूलाई मन पर्यो?
मुनाको डान्स, उसको बोल्ने बोलाइहरू, उसको कपडाहरू लगाइ खुवाइ अल्टु राम्रै लाग्यो।
कतिको मिल्दो रहेछ आफूसँग?
बोल्नमा चाहिँ हो कि अलि म डराउने ऊ नडराउने त्यत्तिकैमा मात्रै हो, नत्र बोल्नमा त त्यति नै होला। ऊ पनि बोलाए बोले, म पनि
बोलाइ बोलाइ घरमा चाहिँ बोलाइ बोलाइ हो।
म पनि
अनि बहिनी त्यति बोल्नुहुन्न कि जस्तो लाग्यो?
होइन।
हो, बहिनी कतिको बोल्नुहुन्छ?
बहिनी ठिकै।
के बोल्नुहुन्छ?
हजुर।
कतिको झगडा पर्छ?
कहिलेकाहीँ।
झगडा पर्छ? के के विषयमा पर्छ? कहिलेकाहीँ लुगाहरू लगाइदिएपछि हो?
त्यस्तो होइन,
के विषयमा पर्छ?
अराएको काम मानेन भने यस्तो अब यो लिए उसले भन्दाखेरि अनि सक्दिनँ भन्ने हुन्छ, अनि त्यही भएर अनि
अनि भनेपछि कहिलेकाहीँ दिदीले भनेको काम मान्नुहुन्न, अनि त्यसपछि गाली खानुपर्छ हो?
हजुर।
जस्तै के के कुरामा उहाँले अलिकति मान्नुहुन्न, जस्तो के के कामहरू, कस्तो केही कामहरू भनिदिनुहोस्।
मेरो बानी चाहिँ कस्तो छ भने फेरि एकै ठाउँमा बसेर अनि उठेर हिँडिरहेको मान्छेलाई काम गराउने बानी छ कि अब चुप लाएर बसेको बेला अब जस्तै अब पढ्न पऱ्यो भने बुकले अनि पेन देऊ भन्यो भने सक्दिनँ भन्ने हुन्छ, अनि त्यही भएर लिए भनेर तैँले अराएको काम पनि मान्दिनँ, यस्तो त्यस्तो भएर अनि हल्का झगडा हुन्छ त्यति।
है, कतिको माया लाग्छ बहिनीको?
माया त लागिहाल्छ नि आफ्नो बहिनीको।
तपाईँलाई चाहिँ दिदीले गाली गर्दाखेरि कस्तो लाग्छ?
कस्तो
बानी नै यस्तै हो, बानी नै यस्तो हो अरे होइन।
दिदीले गाली नगर्दै हुन्थ्यो, मलाई काम नअराए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ।
धेरै काम अराउनुहुन्छ हो?
ठिकै।
कतिको लड्नुहुन्छ?
लड्दैन।
कहिलेकाहीँ
ओके, म एउटा तपाईँहरूलाई एउटा विषय दिन्छु ल, तपाईँहरू चाहिँ त्यो विषयमा अलिकति झगडा गरे जस्तो गरिदिनुहोस् ल।
अब
एकदम सजिलो छ, यहाँ कोही पनि हुनुहुन्न, तपाईँ लजाउनै पर्दैन, तपाईँको दाजु हुनुहुन्छ होइन, अनि हामी छौँ। अनि जस्तो अब मैले विषय दिन्छु नि त, एउटा विषय दिन्छु, तपाईँहरू त्यो विषयमा लगेर झगडा गर्नुहोस् दिदीबहिनी भनेर है। दिदीले चाहिँ, दिदीलाई तिर्खा लाग्यो, पानी खानु मन लाग्यो, उहाँ बसी बसी काम गराउने मान्छे होइन, अनि बहिनी चाहिँ फोनमा बिजी हुनुहुन्छ, अनि दिदीले अराउनु पऱ्यो, अनि उसले चाहिँ म फेसबुक चलाइरहेको छु जान्न भनेर अनि त्यहाँबाट रिप्लाई गर्नु पऱ्यो।
मैले चाहिँ एक ग्लास पानी ले त
सक्दिनँ त।
जानले, त्यति गर्दैन, त्यति गर्दा के हुन्छ त अनि?
म फेसबुक चलाइरहेको छु, जा आफै।
तैँले अराएको काम पनि केही पनि मान्दिनँ अब।
तपाईँ फेसबुकमा कोसँग बोल्दै हो? बाई the फेसबुकमा कोसँग बोल्दै हो?
साथीहरूसँग।
साथीहरूसँग हो? साथीहरूसँग हो जस्तो लाग्छ।
होला।
साथीहरू पनि एउटै एउटै हुनुहुन्छ होला है, मतलब दुवैजना साथी सँगै क्लासमै पढ्नुहुन्छ, दिदीबहिनीको साथमा साथीहरू पनि हुनुहुन्छ, साथीहरू पनि तपाईँहरूको एउटै एउटै सर्कलको हुनुहुन्छ होला। साथीहरूसँग भेटघाट जमघट रमाइलो घुमघाम कति गर्नुहुन्छ?
कलेजमा मात्रै हो, त्यो कलेजबाट आउट भइसकेपछि त म त्यस्तो घुम्न उ गर्न जमघाट भन्न उनीहरू कहिले जाँदिनँ।
अनि बहिनीको मनपर्ने बानी एउटा भनिदिनुहोस् त। राम्रो बानी।
उसको बानी चाहिँ जो पाए मान्छेहरूसँग बोलिहाल्दैन, बोल्नु पऱ्यो भने अलि सोचेर बोल्नुहुन्छ।
अनि यस्तै गरी रुइनाजीको राम्रो बानी के छ?
पत्र पत्र बोल्ने राम्रो बानी, त्यही पत्र पत्र बोल्ने, धेरै बोल्ने,
धेरै बोल्ने। दिदी बोलेको मनपर्छ भनेपछि। अनि नराम्रो बानी के छ?
रिसाउने,
रिसाउने? चाँडै रिसाउनुहुन्छ। अनि बहिनीको नराम्रो बानी?
अलिक घमण्डी के, घमण्डी उसले गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ, सक्दिनँ भनेपछि सक्दिनँ सक्दिनँ।
जिद्दी होइन?
अँ
कान्छी छोरी भएपछि जिद्दी हुन पाइयो नि त, होइन र?
त्यही भएर होला जस्तै घमण्डी चाहिँ घमण्डी।
हजुर,
अनि घरमा को को हुनुहुन्छ?
घरमा अहिले मम्मी बाबा ठुलो बाबा हुनुहुन्छ।
मम्मी बाबा अनि
ठुलो बाबा,
ठुलो बाबा
बाबा, दाजुहरू, एकजना दाजुहरू,
दाई हुनुहुन्छ एकजना, यता शङ्खमूल बस्नुहुन्छ।
अनि दिदी पनि तपाईँहरू मात्रै दुईजना।
हजुर,
अनि बुबा मम्मीले कतिको माया गर्नुहुन्छ?
गर्नुहुन्छ माया त।
धेरै गर्नुहुन्छ,
धेरै गर्नुहुन्छ। अहिले घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
अनि स्कुलमा गाउँमा कार्यक्रमहरूमा नाच्ने गाउने कतिको गर्नुहुन्छ?
म चाहिँ एकपालि कलेज प्रोग्राम welcome प्रोग्राममा नाचेको थिएँ, त्यति हो।
हजुर, नाचेकै छैन?
छैन, म त नाचेको।
बहिनी नाच्नुहुन्न घरमा पनि?
अँ कहिलेकाहीँ जब चल्यो भने नाचेर बसिरहेको हुन्छ।
कहिले कहिले नाच्नुहुन्छ? ए एक्लै?
अँ गीत बजाएर नाचेर बसिरहेको हुन्छ।
आज तपाईँ हामी नचाउनेछौँ।
ऊ नाच्छ।
तपाईँले गाउने हो?
हजुर,
ओके, नाच्ने गाउने हामी एकछिनपछि गर्छौँ। अझै पनि केही कुराहरू गर्न चाहन्छु। अनि तपाईँहरूको हाइट अलिकति सानो छ होइन, केही समस्याहरू हुन्छ घरमा, स्कुलमा, बाटोमा हिँड्दा केही समस्याहरू पर्छ आफूलाई?
गर्दैन खासै त्यस्तो।
पर्दैन? कसैले बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ अब सानो राम्रो मान्छेहरू हुनुहुन्छ होइन, अब मुनाले भन्नुहुन्थ्यो, म मुनाको कुरा सेयर गर्न चाहेँ, मुनालाई चाहिँ धेरैले बाटोमा हिँड्दाखेरि छोप्न खोज्ने, समाउन खोज्ने, बोक्ने पनि गर्नुहुन्थ्यो अरे होइन, त्यस्तो चाहिँ तपाईँहरू कतिको भएको छ?
छैन, त्यस्तो भएको छैन।
त्यस्तो त भएको छैन, बोल्न चाहिँ हुन्छ, बोलाउनु हुन्छ अनि के के सोध्नुहुन्छ, सोध्नु भएको जवाफ दिन्छु अनि म हिँड्छु।
बोलाउने चाहिँ हुन्छ।
के के सोध्नुहुन्छ जस्तै?
कति वर्ष भयो तिमीहरू दिदी दिदी पनि जुम्ल्या हो, घर कहाँ हो, यस्तो मात्रै सोध्नुहुन्छ।
त्यस्तो छोप्ने त्यसपछि जिस्काउने जस्तो छैन?
छैन
छैन
छैन है। अनि स्कुलमा के छ, साथीहरूसँग राम्रैसँग छ अथवा कोही त्यस्तो साथीहरू पनि हुनुहुन्छ कसैले जिस्काउने केही गर्ने?
छैन।
छैन, कोही कोहीले यसो कहिलेकाहीँ यसरी हेपेर बोल्यो भने मेरो बानी त्यही त हो, मलाई नि रिस उठिहाल्छ, त्यसरी हेपेर नबोल भन्ने हो। यसरी
जस्तो के भन्नुहुन्छ, कोही कोहीले हेपेर बोल्नुभयो भने के भन्नुहुन्छ?
मेरो मुखबाट त सिधै तँ जान्छ, तैँले कसलाई हेपेर बोले भन्ने हुन्छ।
ए
त्यही
त्यस्तो भएको छ स्कुलमा?
अँ भएको छ।
के भएको थियो थोरै सेयर गरिदिनु न।
एउटाले चाहिँ कस्तो बोलिरहने फतर फतर के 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 ना मान्छे नै नेगेटिभ खालको कि, अनि उसले चाहिँ मान्छे भन्ने यत्रो छ के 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 भन्यो नि, तँलाई बाल तैँले के तैँले पालिदिनु पर्या हो, तँलाई बाल तँलाई के मतलब, तँ नबोल्न हामीसँग, तँलाई मतलब भएको कुरो होइन नि भनेर त्यतिसम्म चाहिँ गरेको थिएँ मैले।
जे होस् अलिकति कहिलेकाहीँ चाहिँ त्यस्तो कुराहरू गर्दाखेरि नराम्रो लाग्छ है।
अँ
अनि त्यस्तो नराम्रो भन्ने थोरै हुनुहुन्छ कि धेरै नै हुनुहुन्छ?
थोरै, प्रायः जस्तो धेरै।
उहाँहरूलाई तपाईँ इग्नोर गर्नुहुन्छ होइन?
अँ
अलिकति यो समाजमा राम्रो मान्छेहरू मात्रै छैनन् होइन, नराम्रो मान्छेहरू पनि छन्, उनीहरूको कुरा नसुनेकै राम्रो, इग्नोर गरेकै राम्रो होइन, तपाईँलाई त्यस्तो लाग्छ?
अँ
अनि अब चाहिँ एउटा गीतमा नाच्नु पऱ्यो दिदी चाहिँ होइन, नाच्ने?
नाच्नु त आउँदैन होला अनि।
थोरै प्रयास गरिदिनुहोस् न। ओके, अब नाच देखाउने विचार छ कि छैन? दर्शकहरूलाई लागिरह होला कस्तो नाच्नुहुन्छ होला मनिषा, कस्तो नाच्नुहुन्छ होला रिना भन्ने चाहिँ लागिरहेछ। नाच्ने?
नाच्छु एउटा गीतमा।
दिदी पनि नाच्ने हो?
नै, म त ननाच्ने,
किन नि?
आउँदैन।
ओके, त्यसो भए तपाईँले चाहिँ गीत गाइदिनुहोस्, गीतसँगै गीत गाइदिनुहोस् अनि ताली बजाइदिनुहोस्, हुन्छ? हस्। ओके, बहिनीले गाउने, दिदी नाच्ने। अब चाहिँ म गीत बजाइदिन्छु। कुन गीत नाच्नुहुन्छ?
बसन्त नबस्नु।
माइतीघर।
अनि ताली बजाइदिनु पऱ्यो नि दिदीलाई। आफू पनि ननाच्ने, ताली बजाउनु पनि अल्छी गर्ने, साह्रै अल्छी हुनुहुँदो रहेछ तपाईँ त। हो?
होइन,
अघि दिदीले भन्नुभएको थियो नि त बहिनी अल्छी छ, अलिकति जिद्दी छ भनेर हो रहेछ। कस्तो लाग्यो दिदीको डान्स?
दामी।
दामी लाग्यो। अनि डान्सको कुरा गर्दाखेरि चाहिँ मलाई फेरि मुनाको कुरा जोड्न मन लाग्यो। मुनाको डान्स हेर्नु भएको छ? कस्तो लाग्यो?
एकदम राम्रो।
यदि मुनाजीलाई हेर्दाखेरि होइन, मुनाजीसँग भएको कुरा त्यो चाहिँ मसँग भइदिएको भए हुन्थ्यो भनेको भए के कुरा रोज्नुहुन्थ्यो? मुनाको एउटा कुरा रोज्नु पऱ्यो भने
म त डान्स।
डान्स रोज्नुहुन्थ्यो तपाईँ?
उसलाई डान्स पनि अनि उसको फेस कपाल कस्तो राम्रो लाग्यो, फेस र कपाल चाहिँ।
सबै आफ्नो भयो। तपाईँ पनि राम्रै हुनुहुन्छ त, अनि कस्तो राम्रो नाच्नुहुन्छ। अलिकति लजाएर नाच्नुभयो नत्र भन्दा अझै राम्रो नाच्नुहुन्थ्यो होला।
भयो पनि खै होला।
ओके, नाचिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
अनि तपाईँले पनि ताली बजाइदिनु भयो, धेरै धन्यवाद। अल्छी मानी मानी।
Thank you.
अब बहिनीलाई एउटा म्यासेज दिनु, सन्देश दिनु पऱ्यो भने के दिनुहुन्छ बहिनीलाई? सुझाव
कस्तो
एउटा केही म्यासेज हुन्छ नि त, तिमीले यो गर यो नगर खालको एउटा सन्देश, सुझाव। साँच्चै तपाईँलाई पर्पोज कतिको आउँछ?
आची छैन,
आएको छैन? किन नि ढाँट्नु भयो क्या?
होइन,
छैन आएको?
आउनु त आउँछ तर मलाई जिस्किया जस्तो लाग्छ, त्यत्तिकै जिस्किने आफू पनि
ए, अनि तपाईँलाई पहिलोपटक कसले पर्पोज गराएको थियो?
आफै के थाहा त्यो।
बिर्सिनु भयो? धेरै आउँछ त्यसैले बिर्सिनु भयो। अनि तपाईँलाई कतिको आउँछ?
मलाई त खासै आउँदैन।
आउँदैन? ढाँट्नु भयो जस्तो लाग्यो।
ल आउँछ त, मेरो फेसबुक बहिनीले पनि चलाउनुहुन्छ।
ए,
खासै आउँदैन, कहिले काहीँ त्यस्तो आए पनि म यसो गर्दैन, सिरियसली लिँदैन।
सिरियसली लिनुहुन्न। अब यो इन्टरभ्यू आइसकेपछि चाहिँ तपाईँलाई धेरै पर्पोज आउन सक्छ, रेडी भएर बस्नु होला। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई जसले हेर्दै हुनुहुन्छ?
सबैले यो भिडियो हेरिदिनु होला, सकेसम्म सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला।
भन्न चाहनुहुन्छ?
हजुर,
अनि नबोल्ने मान्छेले के भन्न चाहनुहुन्छ?
सबैजनाले मन पराइदिनु होला भन्ने।
Thank you so much दुवैजनालाई।
Thank you.
धन्यवाद।